जय मसीह, यहाँ सबैलाई जय मसीह। अहिले पाल्पा गण्डकी, पाल्पा रामपुर गण्डकी भन्ने ठाउँमा छौँ। मेरो भाइ अनि म यसरी आउँदै गर्दा अनि यहाँ थोरै यो दृश्यहरू होइन, पहेँलो तोरी फुलेको होइन, यो परमेश्वरको सृष्टि भएको कारणले गर्दा थोरै हजुरको बिचमा लाइभ गर्न मन लाग्यो है त। अब धन्यवाद भएको होस्। हजुरहरू कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हामी त सबै ठिकै छौँ। यसरी घुम्न पाइरहेको छ हजुरको प्रार्थनाले, परमेश्वर अनुग्रहमा है। अहिले हामी स्याङ्जा जाँदैछौँ है। अहिले पाल्पादेखि स्याङ्जा किलादी भन्ने ठाउँ ओह्रालो हामी झर्दैछौँ, देख्न सक्नुहुन्छ है। अब तपाईँ कालीगण्डकी यो पारीको ठाउँ स्याङ्जा है, स्याङ्जाको साखर वर्ष पुरानो साखर गाविस हो भने अहिले हामी कालीगण्डकी पाल्पाबाट यो किलादीको पक्की पुलमा अहिले हामी आउँदैछौँ। अहिले हामी यसरी हाम्रो भाइ बुद्धि र बर्नबास है, दुई भाइलाई अनि पाल्पा रामपुर हुँदै अनि फेरि स्याङ्जासम्मको यात्रामा हामी लागिरहेका छौँ। सबैकुराबाट परमेश्वरलाई महिमा भएको होस्। अब हामीहरू पाल्पा समाप्त हुँदै गइरहेको छ। अब हामी पाल्पालाई छोड्दै अब हामी यो पुलको गेटबाट अब हामी स्याङ्जातर्फ लाग्दैछौँ है। अब पुलमा पनि यता माटो थुप्रिएर है, यो कालीगण्डकी है, यहाँ कालीगण्डकी तल छ होइन, यहाँ कालीगण्डकी छ। यहाँ धेरै सँग स्वच्छ पानी छ है, हजुर देख्न सक्नुहुन्छ। यता पनि छ है, दुईपट्टि बगिरहेको छ कालीगण्डकी। हुन्छ, अब यहाँलाई स्वागत छ स्याङ्जा चापाकोट नगरपालिका वार्ड नम्बर 6 मा स्वागत गर्दै हामी आइरहेका छौँ। प्रभुलाई स्तुति भएको होस् होइन। प्रभुको निम्ति सेवकाईमा विभिन्न ठाउँहरूमा सुसमाचारहरू प्रचार गर्नको लागि हिँड्न लागि होइन यसरी हिँडिरहेका छौँ। अहिले हामी गाडी छ है, मेरो गाडी तपाईँ देख्न सक्नुहुन्छ, गाडी छौँ, स्कुटरको माध्यमले हिँडेका छौँ। अब हामी स्याङ्जामा छौँ है, स्याङ्जा आइसक्यौँ। स्याङ्जा जिल्लालाई अब हामी टेकेर पाल्पा छोडिसक्यौँ। अब हामी स्याङ्जामा छौँ। त्यसैले तपाईँको स्याङ्जालाई कस्तो लाग्छ हेर्नुहोला है। अलिकति स्याङ्जा पहाड पर्छ, धेरै उकालो छ है, धेरै गाडी स्पिड गर्नु पनि डर लाग्छ मलाई त है। म धेरै स्पिड गर्न सक्दिनँ, बिस्तारै बिस्तारै हिँड्नेछु। हजुरले यो भिडियोलाई कस्तो मनपर्छ लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहेँ। अब यो थोरै यो बाटो भर्खर भर्खर पिच भएको एकदम दुर्गम क्षेत्र थियो यो ठाउँ है। डग अगाडि कुद्दैछ, कसलाई खोज्दैछ त्यसले पनि है, उसले पनि आफ्नो मान्छेहरूको लागि खोज्दैछ भने देख्न सक्नुहुन्छ। कृषि छ यहाँ, तरकारीहरू विपन्न उत्पादन हुन्छ है। धेरै उकालो बाटो छ, धेरै ठाडो छ, उकालो उकालो छ है। अब हामी यहाँबाट मजुवा भन्ने ठाउँमा आइपुग्छौँ। हालेलुया है। अब हामी मजुवा फाँटमा आयौँ, स्याङ्जाको फाँट हो यो। यो चापाकोट नगरपालिका वार्ड नम्बर 6 पर्छ यो ठाउँलाई। राम्रो ठाउँ छ यो समयमा परमेश्वरको मण्डली चर्च स्थापना हुनुपर्ने हो। यहाँ धेरै अब धार्मिक क्षेत्र भएको कारणले गर्दा कतिपय कुरामा गाह्रो हुनेछ।
हजुर यतै हो, घरतिर हिँडेको, यताबाट जाने हो ल है। ल सन्तोष चापकोटको सर हो, उहाँले बैडीमा जब मम्मीमा जब गर्नुहुन्छ कि। ल अब कच्ची बाटो आइयो, कच्ची बाटो आइयो। ल भाइ आरामै आरामै हुन्छ। ए रामपुर त गएको थिएँ, ल घर त्यसमा सन्चै हुन्छ। ल अलिक है।
कहाँ
म त रामपुर चाकपोट रामपुर फेरि त घर पसेर जान्छु भनेर। अनि घरतिर पछि आऊ।
म त घरतिर छु।
ए ल अलि निस्केँ है। यहाँ धेरै कच्ची बाटोहरू छ, हजुरहरूले कच्ची बाटो देख्न सक्नुहुन्छ है। ओ धेरै स्पिड गराउनु है यहाँ त, यहाँ गाईलाई मार पर्छ। हेर्नुहोस् यस्तो यस्तै बाटो हिँड्नुपर्छ, गाउँको बाटो गाह्रो छ, ट्र्याक्टरमा हिँड्नुपर्ने, सेलगाडीमा हिँड्नुपर्ने भन्न सहिलो छ प्रियहरू है। अलि अगाडि नुहाइदिएको। हेर्नुहोस् बाटोहरू यस्तै छन्। हो गाईलाई मार पार्नु भएन है। है अब यस्तै त्यही उकालो डाँडो काँडा पहाड भन्ज्याङ है सबै भएर हिँड्नुपर्ने हुन्छ। उडा भाउ उडाउ उडाउ, धुलो उडाउ भाउ, फेरि छ धुलो उडाउनु नेपालमा। त्यो भाइको नाम के अरे? त्यो भाइको नाम के अरे?
तुलसीराम।
ए चिनेको भाइ हो क्या। अहिले अब हाम्रो शङ्कर हो, हाम्रो छोरा हो। हेर्नुहोस् है अब हाम्रो यात्रा यस्तै छ, यस्तो कठिनै बाटो छ। मेरो यो मोबाइल स्क्रिन अलिकति धुलो भइरहेछ, त्यस कारणले गर्दा म भिडियोलाई म अलि रोक्न पर्ने भइरहेछ है। म अलि माथि गएर रोक्छु। हेर्नुहोस् यही हो, यस्तै छ हजुर गाउँघरको बाटोहरू। हेर्नुहोस् त सबै जता गयो नि चोक छ यो। यहाँ तिनवटा बाटो रहेछ चोक आउने बाटो। अब हामी यति जान्छौँ, अब यहाँबाट रिमाली राख्छौँ हामी, यहाँबाट रिमाली ट्याक्क फाटमा पुग्छौँ। अहिले हामी मज्जा फाट थियौँ भने अब फेरि हामी दोस्रो बजार, सहारको दोस्रो बजार, तपाईँलाई बजार पनि देखाउँदै जान्छु। ठिकै छ, भिडियो कति हुन्छ, मोबाइल के छ भइसक्यो, बाटोमा देखियो अलिक धुलो भएछ क्या। कता ल उहाँहरू त्यसो कता आराम हुन्छ, यहाँ आराम हुन्छ। विशाल भन टलिरहन्छ ल, ठिक छ बाबु, रामपुर गएर आएको।
कता पुर्याउनु भएको? रामपुरतिर घुमेर आएको।
ल ल ल ल,
यहीँबाट आएको।
अब हो यस्तै हो बाबु। कता कताबाट म फेरि झुकिन्छ क्या, हिँडिरहेपछि हुन्छ क्या, चाहे हिँडिरहेपछि केही हुन्न, यति रोकिएपछि लेभल मिलेन गाडी पल्टिने सम्भावना आउँछ क्या। पल्टिनु त पल्टिन्न, तर कोल्टिएर अलिक डर लाग्छ कि भरे त यहाँनिर हानिदिएन भने। हालेलुया है, यस्तै बाटो छ हजुर, के गर्ने नेपालको बाटो।
बलियो भएछ कि बन्द गर्नु।